भ्लगमा देखिनु पर्यो है। फेरि म चिलिम चाहिँ। आज फेरि हामी यहाँनिर घुम्दैछौँ, यहाँनिर भेडेटारको पाथीभरा मन्दिरको डाँडामा।
महिनै पछि।
महिना नबित्नु नपाउँदै हामी त आइपुग्यौँ फेरि पनि। यहाँ चाहिँ एउटा गुराँसको फुल सानो बच्चा देखेर फुलिरहेछ।
अहिले यहाँ फोटो
लु म चाहिँ टिपिनँ है, एकदम म चाहिँ प्राकृतिकको चाहिँ के भन्छ प्रेमी परेँ क्या। टिप्नु मन लागेन।
त्यहाँ डाँडा भएर ल।
अस्ति त यो लागेको थिएन है, यो यिनीहरू यो रिबिनहरू होइन थिएन है। पुरानो यो नयाँ थिएन, झन्डा थिएन नि त पर परको पुरानो पुरानो झन्डा आउँदैछ क्या।
यो नयाँ चाहिँ थिएन।
राम्रो ठाउँ हो, त्यहाँ पनि पुरानो उयोहरू छ हौ।
ल यतापट्टि पनि राम्रो।
मलाई चाहिँ जानु मन लागेको ऊ परको ढुङ्गा देख्न भाले ए त्यो उयोहरू त्यहाँ चाहिँ मलाई उपर जानु मन लागेको छ, कुनै दिन जान्छु म।
आफ्नै गाउँ घर हो।
साङ्गुरी गढी यो 4 हो कि 6 हो? ए 6 नि यो त,
हो, तल्लो
4 त फास्ती पो त नि।
उयो तल पो गुराँस।
यो जङ्गलभरि गुराँस फुलेको छ हौ, रहेछ क्या।
यता चाहिँ अलिक सुक्खा पर्दो रहेछ, यता चाहिँ अलिक
सुक्खा घाम धेरै लाग्छ नि त यता। यता बाटो ऊ त्यहाँ पर होइन हौ। ए अथवा त्यो बाटो त कता थियो?
यता चढेरै हो कि ओह्रालो झर्ने?
ए माथिबाट चढेर जानुपर्ने। ऊ यहाँबाट छ।
टाढा छ गुराँस।
के हुँदैन हौ, तपाईँको भिड चढेको पाखा चढेको म हाल्छु है। मेरो खिच्दिनँ। झन् कस्तो राम्रो देखिन्छ, कस्तो कुरा हुनुहुन्छ हौ। यो चाहिँ मेरो कन्टेन्ट हो क्या एउटा। ल सक्छ, सक्नुहुन्छ, के नसक्नु हौ। नयाँ अनुभव हो क्या यो। शनिबारको दिन हाइकिङ जस्तो पनि भने। अनि
यो काकी
यो धारा पानी हो नि। अनि काकी सबै त्यहाँ यता हो। साह्रै मन परेको ठाउँ हो क्या ऊ त्यो परेको यो। हामी चाहिँ पाथीभरा मन्दिरको डाडै डाडा आजको हाम्रो यात्रा हुँदैछ। तर अहिले बनाएछ नि त, हो अस्तिको भन्दा अलिक बनाएछ नि त बाटो। घन्टी सन्टी बजाएर यसो देवीको बाटो लगाइदिउँ न। बाटो राम्रो छ क्या। पहिला हामी उता फाँसी खत्तम बाटो हिँड्थ्यौँ। पहिलाको त्यो पाथीभरा मन्दिर आउने बाटो यस्तो थियो होला, पहिला यस्तो थियो। हो डाडा फुपूको चाहिँ आज हिँडै हेर्नु पर्यो भनेको कि। राम्रो नि सक्छ। अगाडि जान्छ, खुट्टा चिप्लिन्छ हो। हो त, अति हो है।
ए भिडियो नगर्नु न।
म त केमा हाल्नु हो?
त्यो भएन नि, तपाईँ भिडियो किन हाल्नुभएको?
कस्तो राम्रो देखिरहेको त। अनि सेम जस्तो देखेको क्या, तर सुरु राम्ररी हेरेको कि होइन, म त उनीहरूले नै बोलेको जस्तो लाग्यो सुरुमा त, भरे त त्यो अर्कै रहेछ क्या।
ओह्रालो।
बाटो त राम्रो रहेछ त्यतिको त। आज मौसमै यतिको त उज्यालै छ नि, अस्तिको हेरे त अस्ति त कस्तो अनि शीत परेर यो यिनीहरू भित्र सबै भिजेको थियो। अनि अन्नपूर्ण जाँदा पुग्नु भएको छ अन्नपूर्ण? अब चाहिँ हामी मेन बाटो आइपुग्यौँ है त।
डोरीबाट
मुनि हुन्छ। यहाँ चाहिँ अलिकति उनीहरूले बनाउनु यसो माथिबाट यस्तो के अरे you C आकारको बनाइदिनु पर्ने क्या होइन। जाँदा चाहिँ उनीहरूको के अरे इच्छाहरू, उनीहरूको के अरे लक्ष्यहरू चाहिँ चुडिने भयो, बिच बाटोमै चुटाएर हामीले।
के को सुन्दर हौ, राम्रो छ।
राम्रो थियो बाटो यतिको।